2071 र 72 यता तस्करीको 809 केजी सुन बरामद, तर जहिले पनि भरिया मात्रै पर्छन् पक्राउ। आखिर किन शीर्षहरू पक्राउ पर्न सक्दैनन्? सभामुख भेलाको निष्कर्ष। बिजनेस परामर्श प्रक्रियाबारे सरकारको ध्यान आकर्षण। एक महिलाले विमानको भुइँमा पिसाब गरिन् भनिन् एयरलाइन्सले शौचालयमा जान समेत दिएन। स्कुल सकेर फुटसल खेल्न जाँदा खोलामा खसेका थिए बालक। ढिला गरी परिवारलाई खबर। परिवारको सदस्य जागिरे भएपछि एमसीसीको मुद्दामा हेर्न नमिल्ने आदेश। काठमाडौँ महानगरले तोक्यो पार्किङ शुल्क 15 रुपियाँदेखि 100 रुपियाँसम्म लाग्ने। माओवादी नेताहरूसँग चिनिया प्रतिनिधि मण्डलको डिनर मिटिङ। के के विषयमा भयो कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। काङ्ग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्ने। लाइभ बैठकमा काङ्ग्रेस नेताको रमिता बालकृष्ण खाँडलाई राज्यले फसायो भन्दै छानबिनको माग। माओवादी र चिनिया नेताबीच भेटवार्ता। एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवाद राख्न प्रस्ताव। 100 किलो सुन तस्करीको छानबिन कसले गर्ला? दुई निकायबीच जुहारी सुरु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा कम्बोडियाका निर्वाचन सर्वेक्षण। श्रीलङ्काका पूर्व राष्ट्रपतिसँग विशेष भेटवार्ता। ललितपुर र पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेरफेर। सुमनको मृत्यु शङ्कास्पद रहेको भन्दै निष्पक्ष छानबिन गर्न परिवारको माग। 1 क्विन्टल सुन तस्करी प्रकरण 6 जनामाथि अनुसन्धान गर्न 6 दिनको म्याद। 1 क्विन्टल सुन तस्करी प्रकरणमा 6 जना थप पक्राउ परेपछि शीर्ष नेताहरू झस्किए। अझै ठूला नेताहरूको हात हुन सक्ने प्रधानमन्त्रीको सल्लाहकार भन्दै ठगी गरेको आरोपमा बाबु छोरा पक्राउ। यी चार प्रदेशमा आज भीषण वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम। नक्कली बिल बनाएर भ्रष्टाचार गर्ने पूर्व जनप्रतिनिधि सहित 10 जना विरुद्ध आरोपपत्र दायर। सामाकोशीमा खोलाले बगाउँदा 13 वर्षीय किशोर बेपत्ता। 13 घण्टापछि खुल्यो राप्ती राजमार्ग। जिल्ला प्रशासन कार्यालयमै मिटर ब्याज पीडितले खाए विष। महिलालाई कुटपिट गरी झाडीमा फालेर फरार व्यक्ति प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्रीका सल्लाहकार हौँ भन्दै ठगी गर्ने गिरुवा पक्राउ। खोटाङका सिडिओ खतिवडा निलम्बित। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया नेता युआन बीच भर्चुअल संवाद। कार्यवाहक प्रधानमन्त्री खड्कासँग चिनिया शीर्ष नेताले गरे भेटवार्ता। सबै देशसँग सुमधुर सम्बन्ध बनाइरहनु आजको आवश्यकता, उपराष्ट्रपतिको भनाई। राष्ट्रपतिसँग चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताको विशेष भेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया नेता युआन च्या च्युन बीच भर्चुअल संवाद भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया नेता च्या चुनसँग इटालीको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार भर्चुअल संवाद गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार च्या चुन र प्रधानमन्त्री प्रचण्डबीच हिजो दिउँसो 4 बजे भर्चुअल माध्यमबाट छलफल भएको बताइएको छ। संवादका क्रममा प्रधानमन्त्रीले चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको नेतृत्व गरेर नेपाल भ्रमणमा रहेका च्या च्युनलाई न्यानो स्वागत गरी दुवैबीच देशको आपसी हितका विषयमा छलफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका राजनीतिक ब्युरो सदस्य युआन चा च्युनले शिष्टाचार भेटवार्ता गरेका छन्। 3 दिने नेपाल भ्रमणमा आएका युआनले राष्ट्रपति पौडेलसँग आइतबार राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको हो। यो अवसरमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको राष्ट्रपतिका परराष्ट्र विज्ञ डा सुरेश चालिसेले जानकारी दिए। भेटवार्तामा राष्ट्रपति पौडेलले ऐतिहासिक कालदेखि नै नेपाल र चीन असल छिमेकी रहेको र यस प्रकारका उच्च तहको भ्रमणले दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका थिए। युआन श्रीलङ्काको भ्रमण सकेर आइतबार काठमाडौँ आइपुगेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
जिल्ला प्रशासन कार्यालय मोरङमा छलफलका लागि आएका कटहरी गाउँपालिका 3 का विनित कुमार सोनारले विष सेवन गरेका छन्। मिटर ब्याज पीडित सोनार र विपक्षी डा नितेश तिवारीलाई जिल्ला प्रशासन कार्यालय मोरङले छलफलमा बोलाएको थियो। तिवारी विरुद्ध उनकी श्रीमती रिता सोनारले असारमा उजुरी दर्ता गरेकी थिइन्। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले दुई पक्षीय छलफल गराइएको भए पनि बाहिर के भयो भन्ने जानकारी नभएको बताएका छन्। विराटनगर 7 स्थित आरके चिल्ड्रेन अस्पताल अगाडि चिया नास्ताको पसल चलाउने क्रममा 4 वर्षअघि सोनारले डाक्टर तिवारीसँग 7 लाख लिएका थिए। 7 लाख रुपियाँ लिएको ऋण 15 लाख बुझाइसक्दा समेत अझै 12 लाख बाँकी रहेको भन्दै माग्ने गरेकाले अनुचित लेनदेनमा उजुरी दिएको थियो। विनितकी श्रीमती रिता सोनारले जिल्ला प्रशासन कार्यालय मोरङमा अनुचित लेनदेनमा फसाएको भन्दै असारमा उजुरी दिनु अघि डाक्टर तिवारीको अदालतमा चेक बाउन्स मुद्दा हालेका थिए। अदालतको आदेशले सोनारलाई पक्राउ गर्नुपर्ने थियो। अदालतको आदेशअनुसार जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले जिल्ला प्रशासन कार्यालयमा छलफलका लागि आएको सूचना पाएर दिउँसो 4 बजे नियन्त्रणमा लिन खोजेको थियो। प्रहरीलाई खबर समेत डाक्टर तिवारीले नै गरेका थिए। त्यस क्रममा सोनारले कुनै वस्तु मुखमा हालेका थिए। प्रहरी नियन्त्रणमै रहँदा फेज काट्न थालेपछि उनलाई तत्काल अस्पताल लगिएको थियो। नोबेल अस्पताल भर्ना गर्दा उनले कीटनाशक औषधि खाएको खुलासा भएको छ। मोरङ प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार कीटनाशक औषधि खाएको खुलेपछि अहिले उपचारका लागि भर्ना गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सामाकोशीमा खोलाले बगाउँदा 13 वर्षीय साजन मगर बेपत्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी तथा वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीका अनुसार पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत निज बालक फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाकोशी खोलामा खसेका थिए। खोलामा खसेर बेपत्ता भएका बालकको खोजीमा प्रहरी परिचालन गरिएको प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। साथै आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। यसबाहेक देशका अन्य भूभागमा पनि वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेशका एक दुई स्थानमा तथा देशका बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेशसहित अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका बाँकी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। विभागका अनुसार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन सल्लाहकार हुँ भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीबाट पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन बस्ने 44 वर्षीय राजेन्द्र प्रसाद खनाल र 23 वर्षीय विशाल खनाल रहेका छन्। उनीहरूले प्रधानमन्त्रीको सल्लाहकार भएको र प्रमुख नेताहरूसँग चिनजान रहेकाले विभिन्न कम्पनी तथा व्यवसायमा सहभागी गराउने भनी झुटा आश्वासन दिएर ठगी गरेको खुल्न आएको छ। पीडितहरूलाई विभिन्न कागजमा सही छाप गराई उनीहरूले 45 लाखभन्दा बढी रकम ठगी गरेको प्रहरीले जनाएको छ। यसरी रकम ठगी गरी उनीहरूले पीडितको ना 4 च 8670 नम्बरको स्कर्पियो गाडी समेत लिएर फरार भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय दमक झापामा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई जिल्ला अदालत भद्रपुर झापाबाट पक्राउ पुर्जी जारी भएकाले जिल्ला प्रहरीको अनुरोधमा आरोपितहरूलाई पक्राउ गरिएको उनले बताएका छन्। उनीहरूलाई थप कारबाहीका लागि इलाका प्रहरी कार्यालय दमक झापा पठाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क तोकेको छ। अबदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न पाइने छैन। तर प्रवेश र बहिर्गमन फरक फरक हुने गरी कुनै पनि सडकको कुल चौडाइको 25% भन्दा बढी भाग नओगटिने गरी आधुनिक प्रविधि प्रयोगको माध्यमबाट समयको आधारमा आफै वा निजी क्षेत्रको सहयोगमा सशुल्क सवारी पार्किङ व्यवस्थापन गरिनेछ। महानगरले क्षेत्र नम्बर तोकेर पार्किङ शुल्क तोकेको छ। जस अनुसार क्षेत्र नम्बर 1 अन्तर्गत न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र, त्रिपुरेश्वर, रत्नपार्क, भोटाहिटी, केशर महल, लेन्चोरसम्मका तोकिएका स्थानमा सवारी साधन पार्किङ गरे बापत विभिन्न शुल्क तोकिएको छ। दुई पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपियाँ तोकिएको छ। दुई पाङ्ग्रेका लागि प्रति घण्टा 25 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 रुपियाँ र प्रति घण्टा 80 रुपियाँ तोकिएको छ। क्षेत्र नम्बर 1 मा उल्लेख गरिएका स्थान बाहेकका महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक बाटो लगायत तोकिएका स्थानहरूमा सवारी साधन पार्किङ गरे बापत दुई पाङ्ग्रेका लागि प्रति घण्टा 15, चार पाङ्ग्रेका लागि 40 रुपियाँ र चार पाङ्ग्रे भन्दा बढीका सवारीका लागि 100 रुपियाँ तोकिएको छ। महानगरपालिका क्षेत्रभित्र निजी स्वामित्वका घर जग्गामा व्यावसायिक रूपमा सञ्चालित सवारी साधन पार्किङले अधिकतम दुई पाङ्ग्रे सवारी साधनको हकमा पहिलो आधा घण्टामै 15 रुपियाँ र पहिलो एक घण्टासम्मका लागि 25 रुपियाँ तोकिएको छ। एक घण्टाभन्दा बढीका लागि हरेक 15 मिनटसम्मका लागि थप 5 रुपियाँ लाग्नेछ। चार पाङ्ग्रे सवारी साधनको हकमा आधा घण्टासम्मका लागि 40 रुपियाँ र पहिलो एक घण्टासम्मका लागि 75 रुपियाँ तोकिएको छ। एक घण्टाभन्दा बढीका लागि हरेक 15 मिनटसम्मका लागि थप 15 रुपियाँ तोकिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपमा रोजगारीका लागि पठाइदिने भन्दै करोडौँ असुल गर्दै गर्दै एक समूह फरार भएको छ। नयाँ बानेश्वरमा एक कन्सल्टेन्सी खोलेर Romania, Malta, Portugal, Paraguay, Serbia लगायतका देशमा रोजगारीका लागि पठाइदिने भन्दै 2 करोड 58 लाखभन्दा बढी ठगी गरेर गिरोह फरार भएको हो। बानेश्वरमा एक घर भाडामा लिएर कनेक्टियर बर्ड कन्सल्टेन्सी खोलेका अजित तामाङ, सागर कुमार लगायतका व्यक्तिहरू फरार भएका छन्। उनीहरूकै समूहकै कमलादेवी सुवेदी भने यति बेला पूर्वपक्षका लागि थुनामा छिन्। वैदेशिक रोजगार विभागको पत्रको आधारमा प्रहरीले उनीहरू विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको छ। तर प्रहरीले उनीहरूलाई पक्राउ गर्न सक्रियता नदेखाएको पीडितहरूको गुनासो छ। सम्पर्कमा आएका पीडितहरूले उक्त कन्सल्टेन्सीको रोमानिया पठाइदिने भन्दै 5.5 लाख रुपियाँ मागेको थियो। त्यसमध्ये 3.5 लाख रुपियाँ उनीहरूले दिएका थिए। त्यसरी ठगिनेमा काभ्रेको एउटै परिवारका आमा छोरा ज्वाइँ मामा लगायत समेत परेका छन्। त्यस्तै विभिन्न जिल्लाका 95 जनासँग रोमानिया, पोर्चुगल, माल्टा लगायतका देशमा पठाइदिने भन्दै 5 लाखदेखि 15 लाखसम्म मागेको पाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उनले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। उनले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने बताएका छन्। उनले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सक्ने बताएका छन्। अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने दावी गरेका छन्। उनले भने, कमरेड वामदेव गौतमले कम्युनिस्ट पार्टी मिलाउन शक्तिलाई मिलाउन भनेर जोड दिनुभयो। सबै कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेका छन्, आफ्ना आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्त राम्रो छ। यस अर्थमा जो जो जति मिल्न सक्छन् मिल्दै जाने हो, सहकार्य गर्दै जाँदा जान सक्छन्, सहकार्य गर्दै जाने हो। यस अर्थमा हामीले हरेस खान जरुरी छैन, मेहनत गरेर प्रयत्न गर्नुपर्छ। जति शक्तिशाली मिलाउन सकियो, जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौँ, त्यति धेरै ऊर्जा पैदा गर्न सक्छ। जति हामी विभाजित बन्छौँ त्यति धेरै नोक्सान हुन्छ। कम्युनिस्ट आन्दोलनको एकताबद्ध बनाउनको निम्ति हामी हाम्रो तर्फबाट प्रयत्न गर्नुपर्छ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन आफू सकारात्मक रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सामाजिक सद्भाव खलबलाउने र जातीय विभेद पैदा गर्ने काम गरेको भन्दै अविलम्ब बन्द गर्न आग्रह गरेका छन्। केही दिन यता साम्पाङको अभिव्यक्ति र कार्यको आलोचना भइरहेका बेला प्रवक्ता श्रेष्ठले हिन्दू धर्म र सनातन धर्म संस्कृतिप्रति भरम पैदा गर्ने गरी दिएको अभिव्यक्ति र शैली अशोभनीय र खेदजनक रहेको उनको भनाइ छ। हिन्दूहरूप्रति निरन्तर तुच्छ गालीको भाषा बोल्ने, सनातन धर्म संस्कृतिप्रति भ्रम पैदा गर्ने, शालीन प्रतिवाद गर्नेलाई उल्टो चेतावनी दिने धरानका मेयर साम्पाङको हरकतहरू अशोभनीय र खेदजनक छन्। सामाजिक सद्भाव खलबलाउने, जातीय विभेद पैदा गर्ने प्रायोजित काम तिनले अविलम्बन बन्द गरून्, उनले फेसबुकमा लेखेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपी चन्द्रेश्वर यादव कुटिएका छन्। मध्य प्रदेश प्रहरी गण जनकपुरमा कार्यरत डीएसपी यादवमाथि अज्ञात समूहले निर्घात कुटपिट गरेको छ। शुक्रबार राति जलेश्वर नगरपालिका 2 बसपार्क स्थित विद्यापति नगरमा उनीमाथि अज्ञात समूहले कुटपिट गरेका हुन्। कुटपिटबाट डीएसपी यादवको दायाँ खुट्टा भाँचिएको छ। घाइते अवस्थामा उद्धार गरिएका डीएसपीलाई थप उपचारका लागि नेपाल प्रहरी अस्पताल काठमाडौँ लगिएको छ। घटनाबारे छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले एसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको मध्य प्रदेश प्रमुख डीआईजी जनक भट्टराईले जानकारी दिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेता युआन चा च्युन काठमाडौँ आइपुगेका छन्। श्रीलङ्का भ्रमण सकेर आज काठमाडौँ आएका उनी यहाँ 3 दिनसम्म रहने जनाइएको छ। उनले आजदेखि उच्चस्तरीय राजनीतिक भेटघाट गर्नेछन्। दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग कार्यक्रम रहेको छ। त्यस्तै द्वारिका होटलबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो मिटिङ गर्ने कार्यक्रम रहेको छ। सिंहदरबारमा रक्षामन्त्री पूर्णबहादुर खड्का र गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतसँग भेट्ने कार्यक्रम तय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यसका तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता नेकपा एमालेमै फर्किएका छन्। नेकपा एमाले जिल्ला कमिटी तनहुँले आज आयोजना गरेको पार्टी समाहित कार्यक्रममा अध्यक्ष कार्की सहितका 25 जना नेता कार्यकर्ता एमालेमै फर्किएका हुन्। उनीहरूलाई एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्टले पार्टीमा स्वागत गरेका छन्। जिल्ला अध्यक्ष कार्की सहितका नेता गत वैशाखमा भएको उपनिर्वाचनमा एमालेमा फर्किन संवाद गरेका थिए, तर अन्तिम समयमा एमाले फर्किने कार्यक्रम रोकिएको थियो। एकीकृत समाजवादीका उपाध्यक्ष केशवलाल श्रेष्ठ, पोलिट ब्युरो सदस्य एवं प्रदेश सचिव प्रताप लाभ श्रेष्ठ, एकीकृत समाजवादी तनहुँका पूर्व अध्यक्ष श्रेष्ठ पनि एमालेसँग संवादमा थिए। उपमहासचिव गुरुङले पोखरा तनहुँमा पटक पटक संवाद गरिसकेका छन्। उनीहरू पनि एमालेमै फर्किने एमाले नेताहरूको दावी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जाने बाटो तत्कालको लागि बन्द भएको बताएका छन्। रिपोर्टर्स क्लबमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले आफ्नो पार्टी एमाले वा एकीकृत समाजवादीमा समाहित हुन खोजे पनि दुवैले वास्ता नगरेको बताएका हुन्। म नेकपा एमाले र एकीकृत समाजवादी दुवै पार्टीसँग एकीकृत हुन निरन्तर वार्तामा थिएँ। समाजवादीले हामीले निर्णय नगरुन्जेल आइजो वामदेव आइजो भन्नुभयो। निर्णय गरेर जाँदा कुनै पनि जवाब दिनु भएन। वामदेवले भने त्यसपछि एमालेसँग प्रयत्न गर्ने निर्णय भयो। उहाँहरूलाई सुनाइयो। उहाँहरूले वामदेव किन आउनु पर्यो, तपाईँ आउनुहोस्, वामदेव किन आउनु पर्यो, तपाईँहरू आउनुहोस् भनेर हाम्रा साथीहरूलाई बोलाउनु भयो। अन्तिममा केपी ओलीले बोलाउनु भयो र म गएँ। मलाई दिने कामको विषयमा, मेरो जिम्मेवारीका विषयमा उहाँले पनि केही पनि बोल्नु भएन। ओलीले आफूलाई नेकपा फुटाएको र प्रचण्डलाई साथ दिएको आरोप मात्रै लगाएको गौतमको भनाइ छ। पार्टी फुटाउनु भयो, मलाई साथ दिएको भए पार्टी फुट्ने थिएन, प्रचण्डलाई साथ दिनुभयो, एमाले समाप्त पार्न लाग्नुभयो भनेपछि मैले त्यहाँ रहन सक्ने स्थिति देखिनँ। गौतमले भने त्यसपछि म 43 वर्षको मित्रता छँदैछ, बोलाउनु भयो भने भेटघाट गर्दै गरौँला भनेर नमस्कार गरेर फर्किएँ। उनले समाजवादी मोर्चाले पनि आफूलाई वास्ता नगरेको बताएका छन्। समाजवादी मोर्चा बनाउन प्रयत्न गर्दा नै म सकारात्मक हो, मलाई समावेश गरेको भए व्यवहारिक एजेन्डासहित राम्रो प्रस्ताव गर्ने थिएँ, उहाँहरूले बोलाउनु भएन। मोर्चामा सबै दलका साझा विषय हुनुपर्ने पनि अहिले भए पनि अहिले मोर्चाका साझा विषय केही पनि नभएको उनको टिप्पणी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअपसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था चिन्ताजनक छ। मृत्यु हुनेमा इटहरी 16 का 27 वर्षीय शम्भु चौधरी, 24 वर्षीय अनिनेश चौधरी र 26 वर्षीय करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। शम्भु र करणको गैराती 12:30 निधन भएको हो भने अनिन्सको उपचारका क्रममा आज बिहान 6 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइराखेको छ। गैराती 10:45 बजे पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बर WB 73 A 9117 नम्बरको पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको को 29 प 3712 नम्बरको मोटरसाइकल एकासमा ठोकिएको थियो। चारजना मध्ये को चालक हो भन्ने प्रहरीले यकिन गरेको छैन। उक्त मोटरसाइकल भने शम्भु चौधरीको नाममा दर्ता भएको ट्राफिक महाशाखा रामशाह पथले जनाएको छ।